शिक्षकहरूको ज्ञान, सिप र शिक्षण अभ्यासलाई थप प्रभावकारी बनाउने उद्देश्यले आयोजित 3 दिने शिक्षक पेशागत विकास तालिम तथा कार्यशाला नेपालगञ्जमा सम्पन्न भएको छ। नेल्टा बाँकेको समन्वय तथा प्याप्सन नेपालगञ्जको आयोजनामा सञ्चालन गरिएको उक्त तालिमको विषय अङ्ग्रेजी भाषा शिक्षणमा नवीन सोच, सिप र अभ्यास रहेको थियो।
प्याप्सन नेपालगञ्जले आयोजना गरेको कार्यक्रम, जसमा नेल्टा बाँकेले सहजीकरण गर्ने जिम्मेवारी पाएको छ र यो 3 दिन चल्ने कार्यक्रममा करिब दुईवटा समूहमा 120 जना नेपालगञ्जका प्याप्सन अन्तर्गतका अङ्ग्रेजी भाषा शिक्षकहरू सहभागीको रूपमा हुनुहुन्छ र उहाँहरूले 3 दिनसम्ममा हाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा प्रयोग हुन भइरहेको आइसिटी, एआई लगायत गेमिफिकेसन अथवा त्यस्तै थुप्रै इनोभेटिभ स्किल्स आइडियाजहरूको बारेमा जानकारी पाउनुहुनेछ। र अझ महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थीहरूको रिडिङ स्किल डेभलप गर्नका लागि फोनिक्स सम्बन्धी सेसनहरू पनि छन्।
3 दिनसम्म सञ्चालन गरिएको तालिममा अङ्ग्रेजी भाषा शिक्षणका नवीन अवधारणा, सिप तथा अभ्यासका साथै सूचना तथा सञ्चार प्रविधि र कृत्रिम बौद्धिकताको शिक्षण सिकाइ प्रक्रियामा प्रयोग सम्बन्धी विभिन्न सत्र सञ्चालन गरिएको थियो। प्रशिक्षक प्रमोद सुवेदी, शिवशरण काफ्ले र देवी गुरुङले विभिन्न विषयमा सहजीकरण गर्नुभएको थियो। समापन कार्यक्रममा प्याप्सन बाँकेका अध्यक्ष विकास बज्राचार्य प्रमुख अतिथि तथा उपाध्यक्ष हेमन्तराज काफ्ले विशिष्ट अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रमको सञ्चालन प्याप्सन नेपालगञ्जका सचिव विज्ञान शाहले गर्नुभएको थियो। समापन समारोहमा वक्ताहरूले शिक्षण पेसामा निरन्तर अध्ययन, सिकाइ र पेसागत विकासको आवश्यकता औल्याउँदै तालिमबाट हासिल भएका ज्ञान, सिप र अनुभवलाई कक्षा कोठामा व्यावहारिक रूपमा प्रयोग गर्न सहभागी शिक्षकहरूलाई आग्रह गर्नुभयो। उक्त तालिमले शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धि गर्न, प्रविधिमैत्री शिक्षण पद्धतिको विकास गर्न तथा गुणस्तरीय शिक्षाको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ। तालिममा प्याप्सन अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका करिब 120 जना शिक्षकहरूको सहभागिता रहेको थियो।